ओके ल, फायर एक्सटिङ्ग्युसर हेरौँ है त। फायर एक्सटिङ्ग्युसर कस्तो हुन्छ तपाईहरु सबैलाई थाहा छँदै होला, देख्नु पनि भयो होला। फायर एक्सटिङ्ग्युसर कहाँ कहाँ हुन्छ भने यो हस्पिटलहरूतिर राखेको हुन्छ, तपाईको पेट्रोल पम्पमा राखेको हुन्छ, ब्याङ्कहरूमा राखेको हुन्छ, ठुलो ठुलो बिल्डिङहरूमा राखेको हुन्छ है त। हाम्रो जेनरली घरतिर त राख्दैनौँ, तर यो मैले भनेको ठाउँहरूमा राखेको हुन्छ। ओके, यो कस्तो कलरको हुन्छ म यहाँ डायग्राममा देखाइदिन्छु, कतै फिगर देखाइदिन्छु है त। यस्तै हुन्छ, तर बाहिरबाट हेर्दा कस्तो हुन्छ म देखाइदिन्छु। तपाईहरु के हुन्छ डाउटमा नपर्नुहोस् भनेर म देखाइदिन्छु, कतै स्क्रिनमा राखिदिन्छु। अब यो बाहिरबाट हेर्दा त त्यस्तो देखियो, अब भित्रबाट हेर्दाखेरि काम कसरी गर्छ त्यो म भन्दैछु है त। बाहिरबाटको हामीलाई काम छैन, बस जान्नको लागि मैले देखाइदिइहालेँ फिगरमा। तर यो भनेको चाहिँ मैले भित्रबाट देखाएको फिगर भनेको यो फायर एक्सटिङ्ग्युसरको है त। फायर एक्सटिङ्ग्युसर यो च्याप्टरमा किन पढाएको भने यो फायर एक्सटिङ्ग्युसरले चाहिँ के गर्छ, फायर भनेको आगो, एक्सटिङ्ग्युसर भनेको निभाउने, यो फायर एक्सटिङ्ग्युसर भनेको आगो निभाउने डिभाइस हो है त। यो फायर एक्सटिङ्ग्युसरले चाहिँ खासमा किन यो च्याप्टरमा राखेको, CO2 ग्यासको च्याप्टरमा राखेको भने यो फायर एक्सटिङ्ग्युसरमा चाहिँ सर्टेन केमिकल भरिएको हुन्छ। त्यो केमिकल जब हामी आगो लाग्छ, त्यो आगो लाग्दाखेरि हामीले सर्टेन केही काम गर्छौँ कि त्यो केमिकलको बिचमा रियाक्सन हुन्छ। त्यो रियाक्सन भएपछि CO2 gas त्यहाँबाट प्रड्युस हुन्छ र त्यो CO2 ग्यासको कारणले गर्दा आगो निभ्ने भएको कारणले गर्दा चाहिँ यो CO2 ग्यासको च्याप्टरमा राखेको है त। सम ग्यासेसको च्याप्टरमा यो फायर एक्सटिङ्ग्युसर राख्नुको कारण के हो भने त्यो फायर एक्सटिङ्ग्युसरभित्र दुईटा केमिकल हुन्छ, त्यो केमिकल के के हो म बुझाउँछु अहिले। त्यो केमिकलको कारणले गर्दा रियाक्सन हुन्छ, रियाक्सन भएपछि CO2 gas produce हुन्छ, CO2 ग्यासले चाहिँ निभाउने हो केलाई, आगोलाई। त्यही भएर यो च्याप्टरमा राखेको यो फायर एक्सटिङ्ग्युसर। ओके ल हेर्नु, यो फायर एक्सटिङ्ग्युसर भित्रबाट हेर्दा इन्टर्नली कस्तो देखिन्छ भने यो कन्टेनर हुन्छ, त्यो रातोभित्र अर्को कन्टेनर हुन्छ, त्यो कन्टेनरमा चाहिँ सोडियम बाइकार्बोनेट राखेको हुन्छ। के राखेको हुन्छ? Sodium bicarbonate. Sodium bicarbonate भनेको बेकिङ सोडा हो। जस्तो घरमा तपाईहरुले कहिलेकाहीँ रोटीहरू पुरीहरू बनाउँदाखेरि के गर्नुहुन्छ, हालेर त्यसलाई फुलाउनुहुन्छ नि त, सेतो कलरको हुन्छ, that is sodium bicarbonate or baking soda है त। सोडियम बाइकार्बोनेट अथवा बेकिङ सोडालाई यहाँ भरेको हुन्छ यति पुरै मेटालिक्स यो कन्टेनरमा, र अर्को सानो यहाँपट्टि सिलिन्डर हुन्छ है त। सानो के हुन्छ, सिलिन्डर हुन्छ। त्यो सिलिन्डरमा के हुन्छ, कङ H2SO4 हुन्छ, कङ सल्फ्युरिक एसिड हुन्छ। के हुने, कङ सल्फ्युरिक एसिड हुने। अब जब त आगो लाग्छ, जब के लाग्छ, आगो लाग्छ, आगो लागेपछि हामीले यो नब भन्नेलाई के गर्छौँ, तान्छौँ। आगो लागेपछि त हामीलाई आगो निभाउनु छ। यो नबलाई हामीले माथितिर तानेपछि, जस्तो यहाँ फिगरमा देख्नुहुन्छ, यसरी समात्ने थिच्ने हुन्छ, त्यो थिच्नेलाई थिचेपछि यो नब माथितिर उठ्छ। उठेपछि यो जुन यो बोतल हुन्छ नि, यो बोतल तल खस्छ। तल खसेपछि यो कङ H2SO4 के हुन्छ, बाहिर आउँछ। सोडियम बाइकार्बोनेट तल थिँदै थियो, यो सोडियम बाइकार्बोनेट यहाँ छँदैछ। सोडियम बाइकार्बोनेटमा के खस्छ अरे माथिबाट, सल्फ्युरिक एसिड खस्छ, त्यो पनि कस्तो, कङ। खसिसकेपछि यो के बन्ने, सोडियम सल्फेट अनि वाटर, र यहाँबाट निक्लिन्छ CO2 ग्यासको फिज निक्लिन्छ। देख्नुभयो होला नि त, CO2 ग्यासको फिज निक्लिन्छ। त्यो फिजले के गर्ने हो, आगो निभाउने हो है त। ल, यो CO2 ग्यासको फिज निक्लियो। यो CO2 gas निक्लेपछि यसले निभाउँछ आगो। ल ब्यालेन्स गरिदिउँ त, सोडियम दुईटा यहाँ छ, सल्फर एउटा, अक्सिजन दुई त्यहाँ छ, 6 4 10, 4 5 6 7, 4 9 10, 4 2 6, 6 4 10। ल ब्यालेन्स भयो। यो CO2 निक्लिन्छ, कहाँबाट निक्लिन्छ, यो नोजल हामीले खोल्छौँ, नोजल खोलेपछि यहाँबाट निक्लिन्छ र आगो निभाउँछ है त। ल यसको बारेमा के लेख्ने, it is a device, it is an equipment लेखौँ न, equipment which is use to, यसको बारेमा हामी लेख्दैछौँ है त। It is an equipment which is used to extinguish fire, आगो निभाउनमा काम दिन्छ है त। भनेपछि it contains, यसमा के हुन्छ, it contains, यो भनेको के थियो, कन्टेनर इन which के हालेको हुन्छ, sodium bicarbonate, in which sodium bicarbonate is placed.
अब यसले यो रियाक्सनलाई म अलिकति तल सार्नेवाला छु। अहिले म लेखौँला रियाक्सन फेरि। इट योसँग के हुन्छ, अर्को पनि एउटा सिलिन्डर हुन्छ। It also contains small cylinder inside it which is filled with, केले भरिएको हुन्छ, कङ्क H2SO4, हैन त। अब हामीलाई when we need fire extinguisher, जब हामीलाई फायर एक्सटिङ्ग्विसरको आवश्यक पर्छ, then we हामी के गर्छौँ, यो नबलाई तान्छौँ। Then we नबलाई तानेपछि के हुन्छ, then we pull the knob of the device, यानि कि त्यही device fire extinguisher, so that the small cylinder अथवा स्मल सिलिन्डर नलेखेर यहाँ मैले बोतल लेखेको छ, बोतल लेखिदिउँ, स्मल बोतल, यहाँ पनि बोतल लेखिदिउँ, bottle fall down and so conc H2SO4 is released. तल खसेपछि कङ्क H2SO4 के हुन्छ, निक्लिन्छ त्यहाँबाट। अब यो मैले मेटाइदिएँ है, यति सार्नु होला। नाउ के हुन्छ, the reaction between के के को बिचको reaction, sodium bicarbonate and conc H2SO4 is started and CO2 gas is produced. When we open, जब हामी ओपन गर्छौँ, केलाई ओपन गर्छौँ, यो नजललाई, open the NOZZLE nozzle of the fire extinguisher, then CO2 gas comes out and the fire is extinguished, हैन त। जब CO2 gas निक्लेको, बनेको CO2 gas यो नोजलबाट बाहिर, हामी नोजल खोलेपछि बाहिर निक्लिन्छ यो पाइपबाट, अनि आगो के गर्छ, यसले निभाउने काम गर्छ है त। म रियाक्सन लेख्छु, यहाँ लेखिदिन्छु, अघि पनि लेखिसकेको छु, फेरि लेखिदिन्छु। सोडियम बाइकार्बोनेटलाई लिने, यो भनेको बेकिङ सोडा हो, सोडियम बाइकार्बोनेट जुन यो सिलिन्डरमा अथवा कन्टेनरमा छ, यसमा यो बोतलमा के छ, H2SO4 छ, त्यो पनि कङ्कमा। जब हामीले आगो लागेपछि यो नब तान्छौँ, यो सिलिन्डर तल खस्छ र यो कङ्क H2SO4 बाहिर पोखिन्छ र कङ्क H2SO4 र यसको बिचमा रियाक्सन हुन्छ। रियाक्सन भएपछि सोडियम सल्फेट Na2SO4, अनि पछाडि पानी बन्छ र पानीको साथसाथै CO2 त बन्ने भइहाल्यो, जुन कि हामीलाई चाहिएको छ। भनेको मतलब यहाँ 2 थपिदिन्छु, यहाँ 2 थपिदिएपछि रियाक्सन ब्यालेन्स हुन्छ, 2 4 2 4 ले 6, 6 2 8, 4 6 ले 10, 10 भएपछि हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ 4 थपिदिँदाखेरि 2 2 4, 2 2 4 त ब्यालेन्सै छ, यहाँ 2 थपिदिउँ है त, 2 थपिदिएपछि ब्यालेन्स हुन्छ है त। ल यो CO2 निक्लिन्छ, यो CO2 ले के गर्ने हो, आगो निभाउने है त। ल this is all about fire extinguisher. ल अब लास्ट टपिक छ, के छ last topic, uses of CO2 gas. This is very very important. ल यो लास्टै टपिक हो यो CO2 को है त। Uses of CO2 gas. Uses of CO2 gas भनेको एक नम्बरमा भर्खर पढाएँ, CO2 gas is used to extinguish के फायर। सो आगो निभाउन काम लाग्छ CO2 gas used in fire extinguisher. Fire एक्सटिङ्ग्युसरमा यो बनाउने हो है त, सरी युज हुन्छ CO2 gas बन्छ नि त, भित्रै बन्छ, त्यही भएर CO2 gas हामीले के गर्छौँ, युज गर्छौँ एक्सटिङ्ग्युस फायर। भर्खर अर्को पनि पढाएँ, ड्राई आइस भनेर पढाएँ है त। ड्राई आइस भनेको पनि CO2 को सोलिड फर्म हो। Dry ice is used in, dry आइसलाई कहाँ युज गरिन्छ? रेफ्रिजरेटरमा युज गरिन्छ। रेफ्रिजरेटरमा युज गरिन्छ के को लागि? टु कुल के फ्रुट्स, फुड इटिसी को लागि युज गरिन्छ है त, मैले भनिसकेँ। अनि अर्को युज के हुन्छ? It is used in soft drinks. CO2 कहाँ कहाँ युज हुन्छ? Soft drinks like Coca Cola, Coca कोलाहरूमा पनि युज हुने होइन त। ल यति नै लेख्दाखेरि पुग्छ। एउटा त फायर एक्सटिङ्ग्युसरमा युज हुन्छ CO2 gas. Next is it is used in refrigerator as dry ice to preserve food, fruits and different stuffs होइन त। ल अर्को भनेको it is used in Coca Cola or different soft drinks होइन त। CO2 use हुन्छ जसको कारणले गर्दा that soft drinks will be acidic in nature and we feels ढ्याउ ढ्याउ like when we consume it होइन त। ल यही हो CO2 ग्यासको preparation, laboratory preparation, manufacture, industrial preparation, त्यसको फिजिकल केमिकल प्रोपर्टिज र युजेस। र लास्टमा मैले पढाएँ अर्को फायर एक्सटिङ्ग्युसरमा पनि पढाएँ। आज हामीले CO2 को सक्यौँ। अब नेक्स्ट टपिक अथवा नेक्स्ट भिडियोमा चाहिँ हामी एमोनिया ग्यासको हेर्नेछौँ। त्यो इम्पोर्टेन्ट च्याप्टर हुनेछ, त्यो इम्पोर्टेन्ट पार्ट हुनेछ यसको। त्यही भएर यो अब आउने भिडियोलाई चाहिँ तपाईँहरूले नछुटाउनु होला। यसको सबै क्वेसनहरू गर्नु, क्वेसन ब्याङ्कबाट सबै क्वेसन हुनेवाला छ। कुनै पनि क्वेसन छुट्यो आएन भने कमेन्टमा कमेन्ट गर्नु, कमेन्ट बक्समा कमेन्ट एड गर्नु, अनि म रिप्लाई गर्ने कोसिस गर्छु अथवा रिप्लाई गरि नै हाल्छु डेफिनेटली। ओके, अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। यदि भिडियो मन पर्यो भने please subscribe my channel, and if you do not know about any other topic then you can comment and tell me which topic you want to study at first so that I can make video on it. Okay, see you next video. Bye.